आज चाहिँ हामी विन्डसरमा आइपुगेको छौँ, विन्डसर क्यासल हेर्नको लागि। युकेको समर भए पनि वेदर चाहिँ आज फगी भएकोले गर्दा एकदम कुल छ है, हाम्रो लागि चाहिँ शीतल।
तपाईहरुलाई विन्डसर क्यासलको विषयमा अलिकति जानकारी दिनुपर्दा यसको निर्माण विलियम द कन्कररले 11औं शताब्दीमा इङ्ल्यान्डमा नर्मन आक्रमणपछि गरेका थिए र यसलाई सुरुमा किल्लाको रूपमा निर्माण गरेका हुन्, तर पछि हेनरी प्रथमको शासनकालदेखि राजपरिवारहरूको निवासको रूपमा प्रयोग हुँदै आएको छ। यो संसारकै सबैभन्दा ठुलो अनि पुरानो दरबार भएको मानिन्छ। यो महारानी एलिजाबेथ द्वितीयको सबैभन्दा मनपर्ने निवास पनि हो। उनले आफ्नो बाल्यकालको अधिकांश समय यहीँ बिताएकी थिइन्। यो महल यति ठुलो छ कि यसमा 300वटा भन्दा बढी फायर प्लेसहरू छ र झन्डै 400 भन्दा बढी घडीहरू पनि रहेको छ। राजपरिवारको अर्को मुख्य निवास बकिङहाम प्यालेस जस्तै विन्डसर क्यासलमा पनि गार्ड परिवर्तन प्रत्येक दिन हुन्छ। दरबारको सुरक्षाको लागि जिम्मेवारी लिने सिपाहीहरूको समूहले एउटा समूहले अर्कोलाई सुरक्षाको लागि दरबार ह्यान्डओभर गर्नको लागि चाहिँ एउटा परेड हुन्छ, त्यो चाहिँ प्रत्येक दिन 11 बजे हुन्छ। यही जानकारी अहिलेको लागि राख्दै अब हामी यो क्यासल भित्रको विभिन्न कुराहरू हेर्नेछौँ।
How much? विन्डसर टाउन सेन्टर चाहिँ अब हामी प्रवेश गर्दैछौँ है।
यो विन्डसर सिटी लन्डनको पश्चिममा रहेको एउटा सहर हो। यो चाहिँ बेलायतको राजपरिवारको दोस्रो निवास पनि हो। यो बकिङहाम प्यालेसबाट झन्डै 22 माइल टाढा रहेको छ र यहाँको सेन्ट जर्ज च्यापल एउटा ऐतिहासिक चर्च हो। यहाँ चाहिँ एलिजाबेथ द्वितीय महारानी लगायत अन्य थुप्रै राजाहरूलाई समाधिस्थ गरिएको समाधिस्थल पनि सेन्ट जर्ज चेपलमा छ। यो सँगै यहाँको प्रमुख स्थानहरू विन्डसर ग्रेट पार्क हो, जुन चाहिँ घाँसे मैदान, ताल, बगैँचाहरूसँग एउटा पुरानो बेलायतको परिदृश्यहरू देख्न सकिन्छ, जसले झन्डै 1000 वर्षको बेलायतको इतिहासको झलक देखाउँछ। अनि यहाँ नजिकै विन्डसर सिटीबाट नजिकै झन्डै 15 मिनटको बाटोमा लेगोल्यान्ड विन्डसर रिसोर्ट पनि छ। त्यो चाहिँ 3 वर्षदेखि 12 वर्ष उमेरको नानीहरूको लागि समर्पित गरिएको एउटा थिम पार्क हो, जसले लेगोको साहसिक कार्यको एउटा महत्त्वपूर्ण भूमिका खेल्दछ। बाहिर झलक झुलुक देखेर चाहिँ बफेट भनेर पसेको यो विन्डसर क्यासलकै छेउको एउटा चाइनिजको रेस्टुरेन्टमा यहाँ जस्तो घिनलाग्दो खानेकुरा चाहिँ जिन्दगीमा कहीँ पनि खाएको थिएन। यो चाहिँ ल ब्याड कमेन्ट नै भयो त्यो रेस्टुरेन्टको लागि। त्यो नाम चाहिँ मैले खिच्नु बिर्सेछु कि।
अहिले हामी चाहिँ विन्डसर क्यासल घुमिसकेर यहाँ नजिकै रहेको पार्कमा एकैछिनको लागि यसो रिल्याक्ससँग बसौँ भनेर जाँदैछौँ र साथमा तपाईँहरूलाई यहाँको वरिपरिको विभिन्न कुराहरू पनि देखाउने कोसिस गर्दैछु है। चाहिँ अब लेट समर।
अहिले चाहिँ हामी थेम्स रिभरको किनारमा छौँ। यो इङ्ल्यान्डको सबैभन्दा लामो नदी हो, जुन चाहिँ ग्लुस्टरसायरको थेम्स हेडबाट सुरु हुन्छ र थेम्स एस्टुअरीमा अन्त्य हुन्छ। थेम एस्टुअरी भनेको चाहिँ एसेक्स काउन्टीको टिलबरी अनि केन्टको ग्रेभसेन्ड नजिकैको नर्थ सागर हो र त्यो सागरमा यसको अन्त्य हुन्छ। यसको सुरुबाट अन्तिम गन्तव्यमा पुग्नु अघि इङ्ल्यान्डको 9वटा काउन्टीहरूको विभिन्न महत्त्वपूर्ण सहर हुँदै झन्डै 215 माइल लामो यात्रा गर्छ र यो यात्रामा यसले London, Oxford, Windsor, Reading, Henley on Thames, Maidenhead, Richmond जस्तो धेरै उल्लेखनीय सहरहरूलाई पनि समेटेर बग्ने गर्छ अथवा त्यो सहरहरूलाई छुँदै बग्ने गर्छ। र यसरी मुख्य सहरहरूमा बग्ने थेम्स नदीले यहाँको इतिहास, वर्तमान परिस्थिति र अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ, जसको कारण कालान्तरदेखि यसको एउटा आफ्नै ऐतिहासिक महत्त्व रहेको छ। मलाई थाहा भएको जानकारीहरू तपाईँहरू समक्ष पनि राख्दै म फेरि अगाडि बढ्दैछु।